नमस्ते सबैजनामा, म आज हजुरहरूमा करेला र भिन्डीको अचारको रेसिपी लिएर आएकी छु। बनाउन धेरै नै सजिलो छ। सुरुमा मैले यहाँ भिन्डी लिएकी छु काटेर, करेला काटेर त्यसलाई एकछिन नुनमा मलेर पानी निकालेर लिएकी छु। आउनुहोस् सुरु गरौँ है त। एउटा प्यानमा तेल तताउने र तेल तातिसकेपछि त्यसमा अघिको करेलालाई राखेर एकछिनसम्म भुट्ने। एकछिनसम्म भुटेर यो अलिकति नरम भइसकेपछि हामीले यसमा भिन्डी राखेर भुट्छौँ। करेला अलिकति नरम हुनुपर्छ, एकछिन चलाउँदै पकाउने। फ्लेम अलिकति हाई राख्नुहोला। एकछिन चलाउँदै पकाएपछि हाम्रो करेला यतिको भएपछि यसमा अघि काटेर राखेको भिन्डीलाई एड गर्ने र अब यसलाई चलाउँदै पकाउँदै गर्ने एकछिनसम्म। यसो बनाउन लागेको करेला र भिन्डीको अचार चाहिँ हामी एक दिन दुई दिनसम्म राखेर खान सक्छौँ। हामीहरू रोटी अथवा राइससँग खान सक्छौँ। करेला र भिन्डीलाई एकछिन चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यत्तिको भइसकेपछि यसमा बेसार राख्ने, बेसार राखेर एकछिन भुट्नुपर्छ। एकछिन भुटिसकेपछि यसमा नुन पनि राख्नुपर्ने हुन्छ। अनि मैले करेलालाई एकछिन नुनमा मलेर राखेको थिएँ। मलिसकेपछि करेलाको तितो पानी निस्किन्छ। अनि फालेर मैले धोएर करेला राखेकी थिएँ, त्यसैले मैले यहाँ नुन अलिक कम नै राख्छु। नुन राखिसकेपछि एकछिन चलाउँदै भुट्दै गर्नुपर्ने हुन्छ। करेला र भिन्डीलाई एकछिन भुटिसकेपछि यसलाई ढाकेर पकाउनु पर्ने हुन्छ। 2-3 मिनट जति ढाकेर पकाउनुपर्छ। 2-3 मिनट भइसकेपछि यसलाई खोलेर हेर्ने। यसलाई 2-3 चोटिसम्म ढाक्दै पकाउँदै गर्नुपर्ने हुन्छ र बिच बिचमा चेक गरिराख्नुपर्छ। छिटै डढ्न सक्छ, त्यसकारण यसलाई टाइम टाइममा चेक गर्नुपर्ने हुन्छ। हाम्रो करेला र भिन्डी लगभग भुटिएर रेडी हुन लागिसकेको छ। अब यसलाई एकचोटि अझै ढाकेर पकाउनुपर्छ। अब चाहिँ 3-4 मिनटसम्म ढाकेर पकाइसकेपछि हाम्रो करेला र भिन्डी यत्तिको भयो। भइसकेपछि यो पाकिसकेको छ। अब यसलाई हामी एउटा भाँडामा निकाल्छौँ। यसरी मैले एउटा भाँडामा निकालेर राखेकी छु। अचारलाई बनाउने सामग्रीमा मैले कालो भुटेर पिसेको तिल लिएकी छु, त्यसै गरी सेतो तिल पनि लिएको छु र मसिनो गरी काटिएको हरियो खुर्सानी राखेँ। त्यसै गरी मैले रातो धुलो खुर्सानी राखेँ। एउटा प्यानमा तेल तताएर मैले मेथी फुराएँ र मेथी अलिकति रातो भइसकेपछि मैले अघिको भिन्डीको भाँडोमा ज्वाइँ गरेँ र यसमा मैले चुक मिसाउँछु अलिकति अमिलो बनाउनुको लागि। मलाई अचारमा काँचो रातो प्याज राखेको एकदमै मनपर्छ, त्यसैले म रातो प्याजलाई मसिनो काटेर राख्छु र एकछिन मल्छु। मजाले मलिसकेपछि करेला र भिन्डीको अचार रेडी भइसकेको छ। यो अचारलाई हजुरहरू राइस र रोटीसँग सर्भ गर्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। मेरो भिडियोलाई लाइक र सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you. See you again. Bye bye.